ल है, आज मदन धिमाल दाजुको घर निर्माण भएको ठ्याक्कै 10 दिन भएको छ र 10 दिनमा यति धेरै प्लास्टरहरू भएर यस्तो सुन्दर देखिसकेको छ। यहाँ मदन दाई आफै पनि खुट्टाभित्र स्टिल भए पनि यसरी चाहिँ खुट्टा बाँधेर पनि काम गरिरहनु भएको छ। सिस्टरहरूले एकदम निरन्तर साथ श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस्, यति सुन्दर बनेको छ घर। भट्टाभट्टी यसरी प्लास्टर हुँदैछ। यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, यता हाम्रो दाई हुनुहुन्छ। भट्टाभट्टी श्रमदान भइरहेको अवस्था छ। ल हेर्नुहोस्, यता पनि हुनुहुन्छ। दसौँ दिनमा यतिको काम बनेको छ। लु हेर्नुहोस्, ल यस्ती हेर्नुहोस्, यति सम्पन्न भइसक्यो। भित्रको माहौल देखाउँछु। यसभित्र यसरी ड्यान ड्यान कम्प्लिट भइसकेको अवस्था छ। हेर्नुहोस्, मैले हजुरहरूलाई सबै भित्र बाहिर आज दसौँ दिनमा। ल यता पनि भोलिको लागि तयारी गरिदिँदै हुनुहुन्छ।
हो, अब भोलि एकदम सजिलो हुन्छ, यति गरिराख्यो भनेदेखि भोलि सजिलो आयो, फटाफटी काम भइहाल्यो।
भोलिको लागि होइन त? हजुर हजुर
सबैले भ्याएको अनुसार काम गर्दैछन्।
हजुर हजुर, ल ल ल। श्रमदानमा निरन्तर मदन धिमाल दाजुको घर सुरुबाट बनेदेखि नै सबैभन्दा ज्येष्ठ हाम्रो 70 वर्ष पुग्नु भएको हाम्रो बुवा यसरी यहाँ निरन्तर श्रमदानमा आएर यसरी सकि नसकी भए पनि आफ्नो बलले जति भ्याउँछ त्यति यसरी यहाँ आएर श्रमदान गरिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो ज्येष्ठ हुनुहुन्छ। श्रमदानमा यहाँ मदन धिमाल दाजुको घर बनाउनको लागि उहाँ निरन्तर सुरुदेखि नै आइरहनु भएको छ।
भोलि हैन यही क्षणले लेख्छ देश। यसपालिको भोट माटोमा नेपालको यही हो शान। श्रम संस्कृति पार्टीको जित, मनले रोजेको अभियान। माटो भन्छ, श्रम भन्छ, इमान्दारीको सम्मानमा। यसपालिको भोट माटोमा नयाँ नेपालको पहिचान।
हर्क सम्पाङको नेतृत्वमा स्वच्छ सोच सिधा बाटो।
भ्रष्टाचारसँग सम्झौता छैन, जनतासँग मात्रै नाता जोड्ने साहस छ।
पानी बाटो श्रम र न्याय, नारा होइन कामको कथा।
देश बदल्ने सपना होइन, देश बदल्ने आँट यही हो हाम्रो भाषा। यसपालिको भोट माटोमा नेपालको यही हो शान। श्रम संस्कृति पार्टीको जित, भोलिको उज्यालो बिहान। माटो बाँचोस्, श्रम बाँचोस्, इमान्दारीको भोलि हैन, यही क्षणले लेख्छ देश। यसपालिको भोट माटोमा, नेपालको यही हो शान। श्रम संस्कृति पार्टीको जित, मनले रोजेको अभियान। माटो भन्छ